यही असार 11 गते बिहिबारका दिन निर्जला एकादशी अर्थात् जलवर्जित निर्जला, जल पनि त्याग गरेर भगवानको स्मरण गर्ने दिन, भगवानको पूजा जप तप आराधना ध्यान गर्ने दिन र भगवानको हरिसंकीर्तन गर्ने दिनलाई निर्जला एकादशी भनेर भनिएको छ। यो एकादशीको महत्त्व शास्त्रले पनि अद्भुत तरिकाले गरेको छ, किनभने यस एकादशीको महत्त्व अद्भुत महत्त्व रहेको छ। किनभने यस निर्जला एकादशीको दिन अर्को कुरा तुलसीको बीज रोपण गर्ने एकादशी भनेर पनि चिनिन्छ। अनि अर्को कुरा पाँच पाण्डवका भीमसेनले पनि यस निर्जला एकादशीमा जललाई पूर्ण परित्याग गरेर उनले पनि यस निर्जला एकादशीको व्रत विधिवत रूपले पूर्ण गरेको दिन निर्जला एकादशी। त्यसकारणले पनि यस निर्जला एकादशीलाई भीमसेनी एकादशी पनि भनिन्छ। अब यस निर्जला एकादशी ठ्याक्क बिहिबारको दिन, बिहिबार भनेको भगवान विष्णु र गुरु बृहस्पतिको दिन हो। त्यसकारणले गर्दा पनि यस विष्णु भगवानको बार, गुरु बृहस्पतिको बार, त्यसैमा निर्जला एकादशी, त्यो पनि अद्भुत दिन। अनि त्यसैमा फेरि यस एकादशीलाई द्वादशी तिथिले पनि स्पर्श गरेको दिन। त्यसकारणले पनि यस एकादशीको महिमा एकदम अद्भुत रहेको छ। जो मनुष्यले यस निर्जला एकादशीको दिन व्रत, जप, तप, ध्यान, भगवान नारायणको स्मरण, हरि सङ्कीर्तन, राधाकृष्ण भगवानको सङ्कीर्तन, राम सीता भगवानको सङ्कीर्तन जसले गर्दछ, ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप जसले गर्दछ, त्यस्तो भक्तले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त गर्दछ भने अन्तिममा भगवान विष्णुको परम धाम वैकुण्ठ धाम प्राप्त गर्दछ भनेर शास्त्रमा भनेको छ। अब शास्त्रमा के भनेको छ भने एकादश्याम निराहारो यो भवेत् जलवर्जिता तस्य वर्षं कृतं पुण्यं तत्क्षणात् देव जायते भनेर भनेको छ। अर्थात् जसले यस निर्जला एकादशीको व्रत गर्दछ विधिपूर्वक भने त्यसले वर्षैभरि जति पनि एकादशी छन् अथवा वर्षभरि 24वटा एकादशी व्रत बसेको फल प्राप्त गर्दछ उक्त मनुष्यले, र अन्त्यमा भगवान विष्णुको परम धाम प्राप्त गर्दछ र यस लोकमा रहुन्जेल त्यो व्यक्ति भगवान विष्णुको अति प्रिय पात्र बन्दछ अथवा भगवान नारायणको अति प्रिय पात्र बन्दछ भनेर शास्त्रले प्रमाणित गरेको छ, शास्त्रले भनेको छ। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। अब धेरै भक्तजनहरूले प्रश्न गर्नुभएको छ, गुरुजी यस निर्जला एकादशीको दिन त्यो पनि जल नै परित्याग गरेर व्रत बस्न त अलि कठिन होला कि भन्नुभएको छ। अब तपाईहरूले मेन्टालिटी के बनाउनु पर्यो भने जस्तो तपाईहरूले कुनै पनि फङ्सन गर्नुहुन्छ अथवा तपाईहरूले कुनै पनि कार्यक्रमको तयारी गर्नुहुन्छ नि, 2-4 दिन अगाडि कसरी मेन्टालिटी बनाउनुहुन्छ, कसरी तयारी गर्नुहुन्छ, ओहो फल्लो दिन मैले कार्यक्रम गर्नुपर्ने छ, मेरो यस्तो फङ्सन छ, मैले यो यो तयारी गर्नुपर्ने छ भनेर जब तपाईँले गर्ने कार्यक्रमको तपाईँले तयारी गर्नुहुन्छ भने, जस्तो तपाईँले कुनै पनि उत्सव हैन, कुनै पनि चाडपर्वको तयारी कसरी गर्नुहुन्छ, जस्तो दसैँको तयारी गर्नुहुन्छ तपाईँले, तिहारको तयारी गर्नुहुन्छ तपाईँले हैन, तिजको तयारी गर्नुहुन्छ, त्यस्तै झैँ यो हामी सनातनीहरूको लागि जुन हामी भक्तहरू छौँ, जुन साधकहरू छौँ, उहाँहरूको लागि यो निर्जला एकादशी पनि उत्सवको रूपमा हामीहरूले मनाउनुपर्छ। अथवा भनौँ कुनै पनि भगवानको विशेष दिनहरू हामीले के गर्नुपर्छ त भन्दा उत्सवको रूपमा मनाउनु पर्दछ। त्यो उत्सव आउनुभन्दा 2-4 दिन अगाडि नै हामीले मेन्टालिटीलाई यस्तो बनाउनु पर्दछ कि शुद्ध मेन्टालिटी बनाउनु पर्दछ, आफ्नो दिमागलाई शुद्ध गर्नुपर्दछ, आफ्नो मनलाई शुद्ध गर्नुपर्दछ र हामी त्यो उत्सवको तयारीमा जुट्नु पर्दछ। त्यस्तै झैँ अब निर्जला एकादशी असारको 11 गते बिहिबार परेको छ, हामीले त्यही अनुरूप हामीले तयारी गर्न पर्यो। जस्तो अब निर्जला एकादशी 11 गते छ भने हामीले 10 गते दशमीको दिनबाट नै हामीले तयारी के गर्नु पर्यो भने हामीले चाहिँ कुनै पनि अशुद्ध वस्तुहरू सेवन गर्न भएन, तामसिक जन्य पदार्थहरू हामीले कुनै पनि सेवन गर्नु भएन, अथवा भन्न खोजेको तामसिक जन्य पदार्थहरू हामीले घरभित्र प्रवेश गराउनु पनि भएन। लसुन, प्याज, अन्डा, माछा मासु यस्ता चिजहरू हामीले घरभित्र प्रवेश पनि गराउनु भएन। अझ मैले त भन्दै आइरहेको छु, जति पनि भक्तजनहरू हुनुहुन्छ, सनातनी हुनुहुन्छ, तपाईहरू सबैले मेरो आग्रह छ, भगवानको आराधना गर्नुभएको छ, भगवानले मनोकांक्षा पूर्ण गरिदिउन् भन्ने तपाईहरूको इच्छा चाहना छ भने कृपया आग्रह गरेको छु, जति सक्दो छिटो बिस्तारै आफ्नो अनुकूल हेरेर तपाईहरूले मांस त्याग गर्नुहोस्। हत्या हिंसा गरेर ल्याइएको वस्तु अथवा माछा मासु अन्डा जन्य पदार्थहरू सेवन गर्न छोडिदिनुहोस्। यति मात्रै छोडेर तपाई भगवानको भक्तिमा तल्लीन हुनुहोस् त, अनि कसरी तपाईको मनोकामना पुग्दो रहन्छ। यति वस्तुलाई परित्याग गरेर तपाई दृढताका साथ भगवानको भक्तिमा लाग्नुहोस्, तपाईको हरेक मनोकांक्षा पूर्ण हुन्छ, यो ग्यारेन्टी हो। अनि साँझ तपाईले भगवानको आराधना सके पछाडि हल्का चिजहरू खाने, जसले गर्दा पेटलाई आनन्द मिलोस् र पानी प्रशस्त पिउने। र दशमीको दिन तपाईले फ्रुटहरू बढी खाने, जुन फ्रुटहरूमा जुन फलहरूमा जल अत्यधिक हुन्छ, तरल पदार्थहरू हुन्छन्, त्यस्तो चिजहरू खाने। जस्तो तपाईले तरबुज खान सक्नुहुन्छ, स्याउ खान सक्नुहुन्छ, जुसहरू खान सक्नुहुन्छ, जुनमा चाहिँ पानी प्रशस्त छ त्यस्तो फलफुलहरू तपाईले अत्यधिक खाने। जो सामर्थ्यवान हुनुहुन्छ, जसले सक्नु भएको छ र जसले पहिलादेखि नै निर्जला एकादशीको व्रत गर्दै आउनुभएको छ, उहाँहरूले त अनिवार्य निर्जला एकादशीको व्रत बस्नुहोस् र व्रत विधिपूर्वक गरेर व्रतलाई समापन गर्नुहोस्। जो बालबच्चा हुनुहुन्छ, जो वृद्ध हुनुहुन्छ, जो रोगी हुनुहुन्छ, जसले दबाई खाइरहनु भएको छ, जसले औषधि प्रयोग गरिरहनु भएको छ, जसलाई अन्न खानै पर्ने हुन्छ, त्यस्तो व्यक्तिले पनि निर्जला एकादशी व्रत नगर्नुहोला। उहाँहरूले चाहिँ आफ्नो शरीर पनि हेर्नुपर्ने हुन्छ। जब हाम्रो शरीर स्वस्थ हुन्छ र अनि बल्ल हामीले भक्तिमा अगाडि बढ्न सक्छौँ। यो शरीरले धेरै सेवा गर्नु छ, यो शरीरले भगवानको धेरै सेवा गर्नु छ, दीनदुखीहरूको धेरै सेवा गर्नु छ। यो शरीरले गरेको सेवाबाट हामीले धेरै पुण्य आर्जन गर्नु छ। त्यसै कारणले गर्दा आफ्नो शरीरलाई पनि ध्यानमा राख्दै, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै तपाईहरूले निर्जला एकादशीको पूर्ण रूपमा व्रत गर्नुहोला। अब तपाईले निर्जला एकादशी व्रत गर्नुभएको छ, तपाईले व्रत बसिराख्नु भएको छ र अब तपाईलाई एकदम गाह्रो भयो, मैले पानी नपिकन व्रतलाई मैले समापन गर्न सक्दिनँ कि भन्ने तपाईलाई त्यस्तो मनमा आयो भने तपाईले गिलासमा जल राखेर त्यसमा तुलसी पत्र राखेर भगवानको नाम स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जापेर अथवा श्रीमन्नारायण भन्ने मन्त्र जापेर अथवा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर यो मन्त्र भनेर तपाईले पानी पिउनुहोला र भन्नुहोला, हे भगवान, अहिलेसम्म मैले पानी नपिकन हजुरको निर्जला रहेर व्रत गरेँ, अब मेरो सामर्थ्यले भेटाएन। भगवान हरिलाई स्मरण गर्दै तपाईले जल पिउन सक्नुहुन्छ। यो निर्जला एकादशीको व्रत त्यस्तो व्यक्तिले गर्नुहोस् भनेर भनेको हो जो सामर्थ्यवान हुनुहुन्छ, जसले सक्नुहुन्छ, त्यस्तो व्यक्तिले चाहिँ गर्नै पर्छ। त्यस्तो व्यक्तिले गर्दा घरमा स्वस्ति, शान्ति, समृद्धि, धन, वैभव, लक्ष्मी, ऐश्वर्य प्राप्त हुन्छ। जसले सक्दैन, जो स्वास्थ्यको हिसाबले पनि कमजोर छ, त्यस्तो व्यक्तिलाई जल पनि नपिइकन व्रत गर्नुहोस् भनेर भनेको चाहिँ होइन। यदि कसैलाई यो निर्जला एकादशीको व्रत मैले जल पनि नपिइकन मैले व्रत गर्न सक्दिनँ जस्तो लाग्छ भने त्यस्तो भक्तजनले बिहान ब्रह्म मुहूर्तमा उठेर तपाईले स्नान गरेर शुद्ध वस्त्र धारण गरेर एक गिलास पानी, शुद्ध पानीमा तुलसी दल राखेर भगवानको स्मरण गर्दै तपाईले 1 2 3 4 जति सकिन्छ त्यति जल चाहिँ तपाईले पिउन सक्नुहुन्छ र त्यस पछाडि तपाईले दिनभरि तपाईले निर्जला व्रत बस्न सक्नुहुन्छ। एकादशीको दिन ब्रह्म मुहूर्तको समय अथवा भनौँ 3 अथवा 4 बजेको समयबाट तपाईले अर्को दिन भनौँ 12 गतेको दिन बिहान 5:30 बजेसम्म यदि तपाईले जल पनि नपिकन व्रत गर्नुभयो भने तपाईको व्रत निर्जला तरिकाले निर्जला एकादशीको व्रत पूर्ण हुन्छ। निर्जला एकादशीको दिन व्रत गर्दै गर्दा बिहान तपाईले सबेरै उठेर स्नान गरेर शुद्ध वस्त्र लगाएर जब तपाईले भगवानको आराधना गर्नुहुन्छ, भगवानको नित्य कर्म गर्नुहुन्छ, यदि तपाईको घरमा शालिग्राम भगवान हुनुहुन्छ अथवा भगवानको विग्रह मूर्तिहरू छ अथवा भनौँ भगवान लड्डु गोपाल हुनुहुन्छ भने तपाईले मूर्तिमा अथवा शालिग्राम भगवानमा अथवा लड्डु गोपाल भगवानलाई तपाईले स्नान गराउनु पर्ने हुन्छ। जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, दुध, दही, घिउ, मह, सक्खरले स्नान गराउने र भगवानलाई जलले स्नान गराइसके पछाडि मजाले पुछिदिने र भगवानलाई वस्त्र अर्पण गरिदिने। जे जस्तो सामान तपाईसँग उपलब्ध छ त्यस्तै सामानले भगवानलाई मजाले श्रृङ्गार गर्ने अनि धूप दीप नैवेद्य गर्ने, जल अर्पण गर्ने। अनि तपाईले भगवानका स्तोत्रहरू आउँछ भने पाठ गर्न सक्नुहुन्छ, यदि आउँदैन भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जाप गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो मन्त्र जाप गर्ने, श्रीमन नारायण भन्ने मन्त्र जाप गर्ने, स्तोत्रहरू पाठ गर्ने। त्यस पछाडि तपाईले आरती, पुष्पाञ्जली, क्षमा याचना गर्ने, भगवानलाई ढोग दिने। अनि अन्तिममा तपाईले जुन अघि नै भगवानलाई स्नान गराउनु भएको थियो पञ्चोपचारले, दुध, दही, घिउ, मह, सक्खरले, त्यसलाई चरणामृत भन्छ। त्यो चरणामृत तपाईले पिउने र भगवानलाई ढोगिदिने। अनि अर्को कुरा, यस एकादशीको दिन तपाईले तुलसीको मठमा तुलसी माता रानीको लागि दीप प्रज्वलित गर्ने, तुलसीमा जल चढाउने र तुलसी माता रानीलाई परिक्रमा गर्न पनि नबिर्सिनुहोला। मैले अघि नै उद्धृत गरिसकेँ, 5 पाण्डव मध्येका भीमसेनले जब वेदव्यासजीलाई सोध्नुभयो, हे वेदव्यासजी गुरुदेव महाराज, मैले प्रत्येक माहमा आउने दुईटा एकादशीको व्रत गर्न सक्दिनँ, किनकि मलाई भोजन अत्यन्त प्रिय छ, म भोजन नगरिकन बस्न सक्दिनँ, मलाई भोक अति लाग्छ, मैले एकादशीको व्रत कसरी बस्ने भनेर वेदव्यासजीलाई जब भीमसेनजीले सोध्नुभयो, तब वेदव्यासजी महाराजले के भन्नुभयो भने, हे भीमसेन, तिमीले ज्येष्ठ माहमा आउने ज्येष्ठ शुद्ध शुक्ल पक्षको निर्जला एकादशीको मात्र व्रत गर्यौ भने पनि त्यो पनि जल नपिकन अथवा जललाई परित्याग गरेर तिमीले व्रत गर्यौ भने, निर्जला व्रत गर्यौ भने, यो निर्जला एकादशीको दिन यसरी तिमीले व्रत बस्यौ भने तिमीले वर्षभरि आउने 24वटा एकादशी व्रत गरे बराबरको फल प्राप्त गर्दछौ भनेर जब वेदव्यासजीले भीमसेनजीलाई भन्नुभयो, अनि भीमसेनजीले गुरु महाराजको वचनलाई पालना गर्दै यस निर्जला एकादशीको व्रत विधिपूर्वक सम्पन्न गर्नुभएको थियो। अब भीमसेनजीले त यस निर्जला एकादशीको व्रत गर्नुभयो भने हामी मानव जातिले किन नगर्ने? त्यसै कारणले गर्दा सबैले निर्जला एकादशीको व्रत विधिपूर्वक सम्पन्न गर्नुहोला। अब तुलसीको बीज रोपण गर्दा केही कुराहरू एकदम ध्यान दिनुपर्दछ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ र यस भिडियोमा पनि केही जानकारी राख्दै जानेछु, एकदम ध्यान दिएर सुन्नुहोला र मनन गर्नुहोला। अब तुलसी बीज रोपण गर्दा एकदम शुद्ध स्थानमा अथवा शुद्ध ठाउँको माटो घरमा ल्याएर गमलामा अथवा कुनै पनि बोरामा तपाईले माटो राखेर त्यो माटोलाई गङ्गाजलले शुद्ध गरेर त्यसमा चाहिँ तुलसीको बीज रोपण गर्नुहोला। अनि याद रहोस्, अशुद्ध ठाउँमा तुलसीको बीज रोपण गर्दै नगर्नुहोला। यदि अशुद्ध स्थानमा तुलसीको बीज रोपण गरियो भने त्यसको अपराध फेरि ठुलो अपराध लाग्दछ। अनि तुलसीको बीज रोपण गर्दा एकदम शुद्ध भएर, शुद्ध वस्त्र धारण गरेर, स्नान गरेर, गङ्गाजलले स्नान गरेर, भगवानको नित्यकर्म पूजा आराधना जप तप ध्यान सबै गरेर तपाईले चाहिँ तुलसीको बीज रोपण गर्न सक्नुहुन्छ। तुलसीको बीज रोपण गर्दा याद रहोस्, घरमा कोही ननुहाएको व्यक्तिहरू हुनुहुन्छ भने बरु उहाँ ननुहाएको व्यक्तिहरूलाई छुन चाहिँ नदिनुहोला। जसले नुहाउनु भएको छ, जसले भगवानको आराधना गर्नुभएको छ घरमा, त्यही व्यक्तिले तुलसीको बीज रोपण गर्नुहोला। अनि अर्को कुरा, तुलसीको बीज रोपण गर्दा याद रहोस्, शुभ समयमा तुलसीको बीज रोपण गर्ने अथवा प्रातःकाल शुभ समय शुभ बिहानीमा तपाईले तुलसीको बीज रोपण गर्न अत्यन्त शुभ मानिन्छ। तुलसीको बीज रोपण गर्ने दिन भनेर 11-12 बजे 1 बजेतिर नगर्नुहोला। सबैलाई निर्जला एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।